ट्रेडको सवालमा चाहिँ तपाईँलाई म एउटा सानो तथ्याङ्क दिन्छु, के दिन्छु भने यो 10 वर्षको चाहिँ ट्रेडको सिनारियो मैले यहाँ आएर चाहिँ सशर्ती हेरेँ। हाम्रो नेपालको इम्पोर्ट र एक्सपोर्टमा चाहिँ कस्तो रहेछ त ट्रेन्ड भन्दाखेरि तिनवटा क्याटेगोरीमा हेर्दाखेरि एउटा इन्डियाबाट कति हुँदो रहेछ, एउटा चाइनाबाट कति हुँदो रहेछ, एउटा थर्ड कन्ट्रीबाट कति, अरू बाँकी देशहरूबाट भनेर हेर्दाखेरि अब 10 वर्षको एक्सपोर्ट हेर्दाखेरि चाहिँ हाम्रो नेपालको टोटल एक्सपोर्टको 70% इन्डिया नै हुँदो रहेछ, बाँकी 28% चाहिँ तपाईँको अरू देशहरूमा जाँदो रहेछ। चाइनामा जम्मा 2% नेपालबाट बाहिर जाने, 70% चाहिँ इन्डिया हुँदो रहेछ। र इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले अब इन्डियाबाट चाहिँ कति सामान लिँदा रहेछौँ त भनेपछि हामीले 63% हाम्रो टोटल ट्रेडको इन्डियाको मात्रै कन्ट्रिब्युसन रहेछ, 63। अब यो 63को 80% त यही कलकत्ताको मात्रै कन्ट्रिब्युसन छ फेरि। अनि अन्य कन्ट्रीबाट हामीले चाहिँ 22% लिँदा रहेछौँ र चाइनाबाट हामीले चाहिँ 15%को इम्पोर्ट गर्दा रहेछौँ। अब वस्तुको हकमा तपाईँहरूलाई भनिरहनु परेन, वस्तु तपाईँहरूले थाहा पाउनु भएको छ। हामीले चाहिँ यहाँबाट चाहिँ नेपाल लैजाने सामानहरूमा सोयाबिन तेल, पाम ओइल, जुट, अब यी लगायतका टेक्सटाइलहरू, अरू सामानहरू, बेसिकल्ली अब पेट्रोलियम पदार्थहरू, कोइलाहरू, यिनीहरू चाहिँ हामी चाहिँ बढी चाहिँ लिने गर्छौँ। र चाहिँ अब हामीले एक्सपोर्ट गर्ने इन्डियामा चाहिँ के रहेछ भने त्यही उताबाट ल्याएर सोयाबिन तेल पठाउने, पाम ओइल पठाउने र चाहिँ तपाईँको अलैँची, जुस, अरू यो के अरे जिङ्क सिटहरू, ह्यान्डिक्राफ्टहरू, उलेनहरू, रेडिमेड गार्मेन्टहरू र यस्ता किसिमका अलिकति चाहिँ मेडिसिनल हब्सहरू, यिनीहरू चाहिँ बढी पठाउने चाहिँ हाम्रो यता पठाउने। यताबाट चाहिँ अब म्याक्सिमम् ह्युज भोल्युममा चाहिँ पेट्रोलियम र भेहिकलहरू जान्छ। यसको साथसाथै अरू चिजहरू चाहिँ हाम्रो यहाँबाट जाने यस्तो किसिमको ट्रेन्ड रहेछ। र अर्को चाहिँ अब यहाँ हामीले चाहिँ वेस्ट बङ्गालमा चाहिँ स्पेसल के के आउँदो रहेछ त भनेर हामीले यसो हेर्दाखेरि पश्चिम बङ्गालमा चाहिँ नेपालको पूर्वी भागबाट खास गरी चिया सबभन्दा बढी हुने, रुद्राक्ष, अलैँची, ह्यान्डिक्राफ्टहरू, पस्मिना र प्लाइवुड, यो 5-6 वटा आइटमहरू मात्रै यो वेस्ट बङ्गालमा आउँछ। र ओभरअल इन्डियामा चाहिँ के आउँछ भन्ने सवालमा चाहिँ हरेक प्रदेश वाइजको हुँदो रहेछ। अब हामीले चाहिँ हाम्रो कार्यक्षेत्र यहाँ वेस्ट बङ्गाल भएको हुनाले वेस्ट बङ्गाल स्पेसिफिक चाहिँ हेऱ्यौँ हामीले र यस्तो देखियो। र ओभरअलमा त अब तपाईँको सबै ठाउँ जाने भनेको जनरली पस्मिनादेखि लिएर इन्डस्ट्रियल गुडहरू, स्टिल आइरनका केही आइटमहरू, जुसहरू, नुडल्सहरू, हब्सहरू, गार्मेन्टहरू र एडिबल ओइल जुन हामी रिफाइन गरेर यहाँ पठाउँछौँ त्यो चाहिँ एउटा चाहिँ जाने चाहिँ त्यस्तो किसिमको देखियो। 80% सामान फेरि यहाँको वीरगन्ज नै जान्छ,
पश्चिम बङ्गाल।
पश्चिम बङ्गाल मात्रै हो, वीरगन्ज नै जान्छ। समस्या कहाँनिर छ भन्नुहुन्छ भने अब यहाँबाट बिचमा चाहिँ झारखण्ड आउँछ, झारखण्डपछि बिहार आउँछ। यो बिहार र झारखण्डमा चाहिँ हाम्रो नेपालको ट्रेडलाई ह्यासल गर्ने धेरै समस्याहरू छन्। अब कहिलेकाहीँ बाटोमा मान्छेहरूले गर्ने, कहिले ट्राफिकले गर्ने, कहिले चाहिँ तपाईँको के अरे उयो कन्टेनरको हाइट बढी भयो भन्ने, कहिले वेट बढी भयो भन्ने, प्लस कहिलेकाहीँ अब केही अब पुलिसको मान्छेहरू सिक्युरिटीको समस्या, कहिलेकाहीँ एक्सिडेन्ट पऱ्यो केही पऱ्यो भने पनि अब हामीले सिधै उनीहरूसँग त्यहाँको यो भन्न त हामी भन्छौँ, तैपनि हाम्रो अधिकारै छैन कि तपाईँको बिहार झारखण्डका प्रहरीहरू त्यहाँको लोकल एडमिनिस्ट्रेसनसँग हामीले छलफल गरेर यो चाहिँ तिमीले गरिदेऊ भन्नलाई हामी नैतिक आधार चाहिँ छैन, हाम्रो कार्यक्षेत्र छैन। त्यस कारण चाहिँ हामी भिजिट गर्न पनि सक्दैनौँ। उनीहरूलाई भन्न त बेला बेलामा समस्या परेला भन्छौँ, अब उनीहरूले माने पनि हुन्छ नमाने पनि हुन्छ। त्यो एउटा चाहिँ यो जुडिसनको कारणले एउटा ओभरलोड भन्छ क्या उनीहरूले, ओभरलोडै होइन नि त। ओभरलोड भयो त यहाँ त कस्टमले पोर्टले म्यानेज गर्नु पऱ्यो नि त। त्यहाँ पनि के हो भन्नुहुन्छ भने त्यो तपाईँको यो फाइनली उनीहरूले चाहिँ जुन त्यहाँ पेनाल्टी तिराउँदाखेरि उनीहरूलाई एउटै मात्रै भनेर तिराउँछ अरे व्यापारीहरूले हामीलाई भनेको, त्यो भनेको तपाईँको यो ट्राफिक रुलहरू भायोलेसन गर्यो, ट्राफिक रुल पालना गरेन भन्ने मात्रै एउटा गर्छ अरे। तर चाहिँ उद्देश्य के हो भन्ने चाहिँ गर्ने नोटिस गर्दाखेरि अथवा टिकट काट्दाखेरि त्यसरी काट्छ, तर चाहिँ इस्यु अर्कै हुन्छ। कहिले चाहिँ तिम्रो कन्टेनरको हाइट बढी भयो, कहिले तिम्रो कन्टेनरको वेट बढी भयो भन्ने त्यो एउटा चाहिँ न्यु मात्रै हो क्या। त्यो चाहिँ अब नेपालको ट्रेडलाई उनीहरूले अब यो तपाईँहरूलाई पनि थाहा छ, बिजनेसको पत्रकारिता गर्ने मान्छे, अब बिहारको झारखण्डको भन्दा बिचमा चाहिँ बिहारमा बढी समस्या, त्यस्तो किसिमको एउटा समस्या चाहिँ छ। त्यसले गर्दा हामीलाई अलिकति त्यहाँनिर चाहिँ समस्या भएको विषय यो हाम्रो जुडिसनको कारणले मैले तपाईँलाई मात्रै भनेको। अब यो हामीले यहाँ के काम गर्छौँ भन्ने बारेमा तपाईँलाई थोरै भन्नु पऱ्यो। अब हाम्रो मेजर काम त ट्रेडकै काम हो। ट्रेडमा हामीले गर्ने काम पनि अब हामीले अब मान्छेहरूको बुझाइ के छ भने यो चाहिँ ट्रेडमा गर्ने भने चाहिँ सबै ट्रेडको कामै यिनीहरूले गर्छन् भन्ने बुझाइछ, तर हाम्रो केही पनि हुन्न। हामी डिप्लोमेटिक मिसन हो। मिसनको काम के भने डिप्लोमेटिक वेमा चाहिँ हामीले गर्नुपर्ने सहजीकरण मात्रै गर्ने काम हुन्छ हाम्रो। यहाँ जति यो एलसी बाहेकको सामानहरू जति अरे कलकत्ता पोर्टमा त्यसको एनओसी जारी गर्नुपर्छ, नो अब्जेक्सन सर्टिफिकेट। एनओसी चाहिँ हामीले पनि डाइरेक्ट गर्दैनौँ, त्यो वाणिज्य विभागले गर्छ। वाणिज्य विभागले गरेको हामी कहाँमा आउँछ, अनि हामीले वाणिज्य विभागको प्राप्त भएको आधारमा हामीले एनओसी जारी गर्छौँ। त्यो हामीले यहाँबाट भन्सारमा पठाउँछौँ, अनि भन्सारले त्यसपछि यहाँको सामान चेक जाँच गरेर वीरगन्ज पठाउने हो। र ट्रेडमा एउटा चाहिँ मेजर काम हाम्रो त्यो छ। अब यसको साथसाथै अर्को के छ भन्नुहुन्छ भने यहाँ अब ट्रेडसँग रिलेटेड पोर्ट छ, कस्टम छ, रेल छ, त्यसपछि यहाँका सिएचए छन्, सिपिङ लाइन छन्, धेरैवटा हाम्रो कोअर्डिनेटिङ एजेन्सीहरू छन्, यहाँको राजस्व अनुसन्धान छ, यी थुप्रै छन्। अब यो कहिले कसैले समस्या ल्याउँछ, कसैले कसैले समस्या ल्याउँछ, कसैले कसैले समस्या ल्याउँछ। अनि अब हाम्रो नेपालका मान्छेहरू त्यो खास बिजनेसम्यानको भन्ने कुरा हामीलाई पनि थाहा हुन्न। तपाईँले मलाई भन्नुभयो, मैले उहाँलाई भने, उसले उहाँलाई भन्यो, उसले उहाँलाई भन्यो। अब त कम्युनिकेसन इरर भन्ने तपाईँहरूले त अब सञ्चारमा जगतमा काम गर्ने साथीहरूलाई थाहै छ। एउटा सूचना अब मैले तपाईँलाई डाइरेक्ट भन्नु र पाँचवटा च्यानलबाट च्यानलाइज भएर आयो भने त्यसको चाहिँ त्यो एउटा म्याटर भएको अर्कै म्याटर भएर यहाँ आयो। त्यसले गर्दा कहिलेकाहीँ क्लियर कट सूचना पनि नआउने, ती मान्छेहरू हाम्रो सम्पर्कमा पनि नआउने भएको हुनाले हामीलाई एउटा किसिमको समस्या त्यो भएको छ। र अर्को त्यो तपाईँहरूले अलिकति हाइलाइट गरिदिनु पर्ने विषय के छ भने, मैले त्यो वीरगन्ज जाने भनेर तपाईँहरूले कति नोट गर्नुभएको छ, यहाँका मान्छेको पैसा चाहिँ नेपालकाले नतिर्ने, नेपालका मान्छेहरूको पैसा चाहिँ समयमा यहाँको मान्छेले नतिर्ने। यहाँ तपाईँको कैयौँ कार्गोहरू यहाँ अहिले पनि तपाईँहरू पोर्टमा पनि आज कुरा चल्ला, तपाईँहरूलाई सिपिङ लाइनका मान्छेहरूले भन्लान्, सामान ल्याउँछन् यहाँ छोडिदिन्छन्, त्यसपछि मान्छे गायब भयो। त्यसका दुई तिनवटा कारण हुन् रहेछ। एउटा चाहिँ नेपालमा त्यो सामानको चाहिँ उपादेयतै सकियो, अब त्यो अब यसरी चल्दैन भन्ने भयो। दोस्रो चाहिँ अब त्यो मान्छे टाट उल्ट्यो भने पनि त्यस्तो हुँदो रहेछ। तेस्रो चाहिँ अब केही इलिगल सामान ल्याएको हुन्छ कि के हुन्छ, अब त्यो अरू कुरा पनि होला नि केही, त्यो त अब हामीलाई थाहा हुँदैन, उनीहरूको सामान हामी कहाँ आउँदैन आउँदैन, हामीले थाहा पनि पाउँदैनौँ। अब मान्छे चाहिँ अलिकति डिसएपियर हुने, डिसएपियर भएको कारणले चाहिँ हाम्रो ओभरअलमा चाहिँ अब यहाँ चाहिँ यहाँका मान्छेहरू हामी कहाँ आउँछन्, निवेदन दिन्छन्। अब यहाँ बारम्बार एउटा इमेल त हामी कहाँ कस्तो हुन्छ भने हरेक दिन त्यो इमेल रिपिटेडली आउँछ क्या, ड्यु पेमेन्ट इस्यु भन्छ, कहिले चाहिँ के भन्छ, कहिले के भन्छ, यस्तो किसिमको हामी कहाँ चाहिँ आइरहेको हुन्छ। तर हाम्रो नेपालको मान्छेहरू जो हामीसँग सम्पर्क आउनुभयो, उहाँले हामीले पनि आउनुहोस् यहाँ बसौँ, छलफल गरौँ भन्छ। सामानहरू त अब हामी कहाँमा त्यो इस्यु बेसमा त अब चाहिँ त्यस्ता किसिमका धेरैवटा इस्यु छ नि। अब त्यो तपाईँलाई त्यो अब फलानु पार्टीको यो सामान छ भनेर भन्नु पनि हुँदैन, त्यो व्यक्तिगत कुरा पनि। नेपालको मान्छे आयो भने त गाह्रो हुँदैन, दुईवटा पक्ष राखिदिन्छौँ, छलफल गरिदिन्छौँ। अब हामी चाहिँ अब न्यायाधीश जस्तो भएर इम्पार्सियल्ली कसैको पक्ष विपक्ष नलिने, तर भित्र त नेपालको पक्ष त अटोमेटिक हुन्छ। तर हामीलाई के छ भने हामी उनको देशमा बसेका छौँ, उनीहरूसँग बसिरहेका छौँ, त्यसले गर्दा हामीले चाहिँ देखिने गरी नेपाललाई मात्रै फेभर गरेको जस्तो नदेखिने गरेर हामीले काम गर्नुपर्ने एउटा चाहिँ त्यो छ। हामीले त्यो गरिरहेका छौँ। हाम्रो धेरैजसो कुराहरू यसैमा चाहिँ हामी अड्केका छौँ। मैले चाहिँ त्यहाँ पनि भनेको थिएँ, तपाईँहरू कतिको नोटिस गर्नुभयो। अब यो सामान ल्याउने नलिने अनि चाहिँ अथवा चाहिँ पैसा पेमेन्ट नगर्ने जुन समस्या छ नि, इन्डियाको एकाध होला, नेपालको धेरै छ। नेपालको दुईवटा कुरा, यहाँ ल्यायो सामान ल्यायो, यहाँबाट उता चाहिँ लिँदै नलिने। अब यहाँ त तपाईँको पोर्टले डिटेन्सन चार्ज लगाउँछ, डमरेज लगाउँछ कस्टमले, त्यो पैसा त मैले त्यो यहाँसम्म सामान मैले जिम्मा लिएर ल्याउँदा त मेरै नाममा चाहिँ जोडिरहेको हुन्छ। तपाईँको सामान हो, मैले ल्याएर यहाँ चाहिँ गरिरहेको छु, तपाईँ सम्पर्क यहाँ नआएर मेरै टाउकोमा आउने भयो नि त। त्यो भोलि नतिरेपछि नछुटाएपछि मेरो लाइसेन्स खारेज गरिदिन्छ। त्यसले गर्दाखेरि बिचरा यहाँको मान्छेहरू पनि समस्यामा छन्। अब हामीले चाहिँ कस्टमसँग, पोर्टसँग, यहाँको रेलवेसँग हामीले फ्रिक्वेन्टली एनओसी लिने सवालमा पनि हामी कहाँमा चाहिँ बढीमा 40-45देखि घटीमा 10-12सम्म एभ्रिडे आउँछ। त्यो त हामी केही गर्नु पर्दैन, उनीहरू हाम्रो इमेलबाट आउँछ, हामीले इमेलमा हेर्छौँ, हामीले चाहिँ वाणिज्य विभागको एनओसी भेरिफाई गर्छौँ, हामी इमेलबाटै पठाइदिन्छौँ। हामी कसैसँग मान्छेसँग कनेक्सन पनि हुँदैन, कम्युनिकेसन पनि हुँदैन, केही हुन्न। त्यसमा केही मिलेन भने पनि उहाँहरूले पनि इमेलै लेख्नुहुन्छ, यो मिलेन, यो बिग्रियो भनेर करेक्सन गर्नुपर्ने भने हामीले गरिदिन्छौँ। अब एउटा काम हाम्रो यो छ मेजर काम। र दोस्रो कुरा चाहिँ हामी अब यो मिसन भएको हुनाले कन्सुलर सर्भिस पनि दिन्छौँ। कन्सुलर सर्भिसमा हामी भिसा दिन्छौँ, यहाँबाट नेपाल जाने कोही विदेशीहरू आयो भने, अब इन्डियनलाई चाहिँ पर्टिकुलरली परेन। त्यसपछि पासपोर्ट, अब नेपालीहरू यहाँ बसेका मान्छेहरूले पासपोर्ट बनाउनु पऱ्यो भने हामी यहाँ पासपोर्ट पनि बनाउँछौँ।
र त्यसपछि अर्को काम चाहिँ हामीले अब एनओसी लेटर, बेसिकल्ली अर्को एनओसी भनेको यहाँ उपचार गर्न आउने मान्छे, पढ्न आउने मान्छे अथवा यहाँबाट चाहिँ कोही पर्टिकुलर ठाउँमा भिजिट गर्नुपर्ने मान्छेलाई समस्या पऱ्यो भने हामीले नो अब्जेक्सन सर्टिफिकेट हामीले यहाँबाट चाहिँ प्रमाणित गरिदिन्छौँ। र अरू विविध कारणले अब यहाँ तपाईँलाई थाहै छ, अब मान्छेलाई नेपाली आयो, नेपालीलाई केही समस्या पऱ्यो, त्यहाँको सरकारले इग्नोर गर्यो अथवा तिमी के हो के हो भन्ने केही प्रमाण छ भन्ने त्यस्ता कुराहरू ल्यायो भने हामीले to whom it may concern भनेर यो फलान फलान मान्छे हो, नेपालको नागरिक हो, यस्तो हो, त्यस कारण तिमीबाट हुने सहयोग चाहिँ गरिदेऊ भनेर हामीले त्यो एउटा चाहिँ हामी गर्छौँ। त्यसको साथसाथै अर्को अब तपाईँहरूको हाम्रो नेपालको पूर्वी भाग विशेष गरी यो झापा, इलाम, यता सङ्खुवासभा पूर्व क्षेत्रबाट यहाँ बालबच्चाहरू र केटीहरू अब नेपालको अब कोही दलालले केही मान्छेहरूले ल्याउने, यहाँ कता कता भिडाइदिने, अनि बालबच्चाहरूलाई पनि अब विभिन्न ठाउँबाट मेलाबाट यताउताबाट ल्याउने, कहिलेकाहीँ आफै पनि बालबच्चाहरू चाहिँ हुइसिएर ट्रेन चढेर आउने, त्यस्ता किसिमका मान्छे आएर यहाँ अलपत्र पऱ्यो भने ती मान्छेहरूलाई हामीले यहाँको चाहिँ एउटा चाहिँ विङ्स छ पुलिसको, उनीहरूले हामीलाई खबर गर्छ। अनि हामीले यहाँ सबै प्रक्रिया पुर्याएर बहुत लम्बे तान्छ त्यो पनि फेरि सबै प्रक्रिया पुर्याएर चिठी लेखेर एमइएको चिठी लेखेर सब एमइए भनेको यहाँको परराष्ट्र मन्त्रालयको ब्रान्च, त्यसको सबै ठाउँबाट चिठी पठायो भने हाम्रो यहाँबाट एकजना मान्छे लिएर उतातिर तपाईँको के अरे जलपाइगुडी पुलिसमा लिएर उहाँ नेपालबाट उसको अभिभावकहरू बोलाएर त्यहाँ लिएर हामीले बुझाउने हो। इन्डिया भनेको नेपालको सबभन्दा नजिकको ठाउँ, हरेक मान्छे आउन पनि सजिलो, जान पनि सजिलो। र चाहिँ यहाँ नेपालीहरूको अब एउटा कम्युनिटी पनि ठुलै कम्युनिटी छ करिब करिब। अब उनीहरू भन्नु त हामी 1.5 लाख छौँ भन्छन्, अब चाहिँ यसो हेर्दाखेरि मोर देन 50,000 जति मान्छेहरू छन् नेपालीहरू निरन्तर सम्पर्क हुने। नेपाली कम्युनिटीका पनि कैयौँ काम हुन्छन्, के हुन्छन्, यहाँ उनीहरूले कहिले प्रोग्राम गर्छन्, कहिले केही समस्या लिएर आउँछन्, कहिले काहीँ उनीहरूलाई बोलाएर उनीहरूको कुरा पनि सुनिदिने। अब चाहिँ नेपालबाट कैयौँ मान्छेहरू केही समस्या परेर आउँछन्, केही हुन्छ। अब जस्तै तपाईँहरू आउनुभयो, कोही भिजिट गर्ने मान्छे आयो, यहाँ कहीँ यसो टाइम मिलाउने, यसो गर्ने, केही गर्ने, यस्ता कामहरू पनि हाम्रो इन्गेजमेन्ट अलि अब बढी हुन्छ। अब यहाँ हामी यस्तो डिप्लोमेट 7 जना हुन्छौँ, हामी ओभरअल फङ्सन गर्ने हामी हो, उनीहरू त सपोर्टिङ हो, कहिलेकाहीँ त्यस्ता कामहरू गरिदिने मान्छेहरू। अब यो हाम्रो काम के काम गर्छौँ भन्ने बारेमा मैले तपाईँलाई सर्टकटमा हाम्रो यहाँको काम बताएँ।